दुर्गा प्रसाई भनेको अकबरे सुन हो। ढुङ्गामा दल्नुहोस् पहेँलै आउँछ, काठमा दल्नुहोस् पहेँलै आउँछ, फलाममा दल्नुहोस् पहेँलै आउँछ। मलाई कसैको 1 रुपियाँ पैसा खानु पनि छैन, लिनु पनि छैन। यो अभियानलाई अझै 1 अरब रुपियाँ लगानी गर्छु, 1 अरब, 1 अरब, बुझ्नुभयो? आफ्नो पैसा कसैसँग नमागिकन त्यो हिम्मतले हिँडेको। मैले एकजना मान्छेको एक थोपा रगत नबगाइकन शान्तिसँगले एक वर्षमा यो अभियान यहाँ ल्याएँ भनेपछि भाइ यी सबै तर्सेका छन्। अब व्यवस्था परिवर्तन हुन्छ, तपाईँ क्लियर हुनुहोस्। यो देशमा सङ्घीयता खारेज हुन्छ, वैदिक सनातन धर्म सापेक्ष मुलुक हुन्छ, वैदिक सनातन धर्म हुन्छ, देशलाई स्थायी रूपमा अघि बढाउन राज संस्था स्थापित हुन्छ र यो देश अगाडि बढाउने भने अब दुर्गा प्रसाई जस्ता मान्छेहरू दुर्गा प्रसाई प्रधानमन्त्री बन्नुपर्छ। यी नागरिकहरूको माग छ नि, त्यही दिन बेलुका एउटै डिसिजनमा यिनीहरूका घर जग्गा जमिन सबै फिर्ता हुन्छ। समय मिलाएर आन्दोलनको घोषणा हुन्छ। त्यो आन्दोलन महिनौ दिनसम्म चलेर पनि यो व्यवस्था परिवर्तन गरेन भने यो कुनै पनि नेपाली रहँदैनन्। यहाँ तपाईँले यो लडाइँ बुझ्नु भएको छ? मारवाडीहरू तपाईँले थाहा छ 21 सालमा उद्योग धन्दा कल कारखाना खोल्ने नेपाली उद्योगपतिहरूलाई मारेर कम्युनिस्टको नाममा आज मारवाडीसँग पार्टनरसिप गर्ने यस्ता तस्कर व्यापारीहरूसँगको लडाइँ हो यो। त्यस्ता तस्कर र नि दलालहरूले खाइसके, भ्रष्टाचारीहरूले खाइसके। म कसैसँग सहकार्य गर्दिनँ भाइ, पार्टीसँग, कुनै पार्टीसँग सहकार्य गर्दिनँ। यो कुरा मेरो सहकार्य भनेको राजासँग हुन्छ, जनतासँग हुन्छ। मेरो सहकार्य भनेको जनता र राजासँग हुन्छ, दल दलालहरूसँग हुँदैन।
होइन, अब तपाईँले चाहिँ कसरी बुझ्नु भने जसले राजनीतिक आडमा राजनीतिक तस्करहरू, व्यापारिक रूपमा व्यापारिक माफियाहरू तस्करहरू भए, त्यस पछाडि मिडियाका केही तस्करहरू मिडियाको नाममा होइन, स्वास्थ्य शिक्षा सखाप पार्ने र युवाहरूलाई विदेश जान बाध्य बनाउने तस्करहरू।
तस्करहरूको फिल्म भनेर भन्नुभयो।
र तपाईँलाई मैले भने नि यो चाहिँ धारावाहिक धारावाहिक सिरियलले आउँछ अब, किनभने मैले 1000 मान्छेको अहिलेसम्म 46 साल पछाडि अहिलेसम्म पदमा बसेको होइन, बाहिर बसेर काम गरेको पददेखि बाहिर बसेर दलाल तस्कर होइन, र जसले देशलाई आज यो हालतमा पुर्यायो, 1000को मैले नाम लिस्ट तयारी गरिसकेको छु र तिनीहरूको सिरानीमा पुगिसकेको छु म। जस मेरो सिस्टम पुगेको छ,
भनेको सिरानीसम्मै खोज अनुसन्धान पुगिसक्यो।
पुगिसक्यो। र मैले 1000 मान्छेको खोज अनुसन्धान गर्दाखेरि होइन, 1000 पर्दाखेरि तपाईँलाई करिबन करिबन 3 महिना लाग्छ क्या यो सबै देखाइसक्न, 3 देखि 4 महिना लाग्छ।
कतिवटा सिरियल बन्छ यसको 1000वटा पात्रको? हजुर।
यसमा सुन तस्करी, सुपारी तस्करी, दाल तस्करी, पोस्टदाना तस्करी, गाई तस्करी, मिडिया तस्करी, स्वास्थ्य तस्करी, मेडिकल इक्विपमेन्ट तस्कर होइन, र सरकारी जग्गा तस्करी गर्ने, हिनामिना गर्ने तस्कर होइन, सबै माफियाहरू गरेर।
हिनामिना हिनामिनाको।
र हिजो 46 सालदेखि यता रुबेल चौधरी, सुजाता कोइरालादेखि, गिरिजाप्रसाद कोइरालादेखि का पालामा देखि लिएर आज 80 साल यो प्रचण्डको पालासम्म आउँदाखेरि कसले के के गरेको छ यथार्थ चित्रण हामीले देखाउँदैछौँ।
त्यो सबै फिल्म 1 गते चाहिँ मूल फिल्म रिलिज हुन्छ त्यो
आउँछ होइन, 1 गते आउँछ, सबै चैत 1 गते आउँछ।
चैत 1 गते
40-40 मिनटको हामीले बनाएका छौँ, 40-40 मिनटको जस्तो होइन, जम्मा 40 मिनटको त्यहाँ छ, फेरि 40 मिनट पोखरामा देखाउँछौँ।
80 मिनटको 40 मिनट
एकैचोटि त मसला सक्नु भएन नि। र लास्टमा हामीले काठमाडौँमा ल्याएर के गर्दैछौँ भन्दाखेरि यहाँ त्यो पर्दा रहन्छ, हामीले बाहिर सिलगढीबाट मगाएको छ, 600-600 इन्चीको पर्दा है, 4वटा पर्दा, ठुलो पर्दामा होइन, कस्ता महान मान्छेहरू छन् देश कङ्गाल बनाउने।
ठुलो पर्दामा देख
बनिसक्यो, फिल्म बनिसक्यो, एडिट भइसक्यो।
फिल्म बनिसक्यो, एडिट भइसक्यो, र हामीले कसको कनेक्सन कोसँग छ, कसको कनेक्सन कोसँग छ
त्यो सबै सचित्र वर्णन गर्ने।
वर्णन गरिदिने। किनभनेदेखि यहाँ त तपाईँको
अनि त्यसले त अलिकति खैला बैला हुन्छ नि राजनीतिक वृत्त त। तपाईँले के गर्न लाउनु भएको, देशका नेताहरू सबैलाई बदनाम गर्न थाल्नुभयो तपाईँले त।
होइन, यिनीहरू नेता होइनन्, यिनीहरू त तस्करहरू हुन् नि, कहाँ नेता हुन्? सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे आज मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित, फेरि सहकारीले ठगेर निक्षेपकर्ता अर्को पीडित भएको छ है। ब्याङ्कमा नक्कली पैसाको कारोबार हुन्छ, यिनीहरू चुप लागेर बसेका छन्। दिनको 2000-2500 किलो सुन बाहिर जान्छ यहाँबाट। यिनीहरूले भारत जस्तो एउटा चाहिँ महान ठुलो देश हो नि त, त्यहाँबाट सालको 10 करोड मान्छे चाहिँ यहाँ आउने वातावरण बनाउनु नि, एउटा टुरिज्म बनाएर, धार्मिक टुरिज्म बनाएर, त्यो नगरेर यहाँबाट सुन उता पठाउने,
अब अहिले अब यो विस्तृत कुरा त भयो तपाईँले जुन जुन भन्नुभयो। अहिले अब नयाँ कुरा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काँध फेर्नुभयो। हिजो काङ्ग्रेसको काँधमा बुइ चढेर हिँड्नु भएको थियो, अहिले अब एमालेको काँधमा, त्यसमाथि रवि लामिछानेको पनि अर्को दाहिने काँध चाहिँ मूल रवि लामिछानेको भनेर भनिन्छ। यो परिस्थिति कसरी निम्त्यो, के देख्नुहुन्छ?
मैले तपाईँको रवि लामिछानेलाई चितवनवासीले भोट दिँदाखेरि मैले के भनेको थिएँ भने नि, पात्र मात्रै फेरियो, भोट चाहिँ जाने प्रचण्डलाई नै हो भनेको थियो क्या।
त्यति बेला तपाईँसँग कति रिसाए चितवन बासी?
पात्र मात्रै फेरेको हो। चितवनका वासी मसँग कति रिसाए, मलाई चितवनका ती दिदीबहिनीहरूले मुख छाडे, अहिले उनीहरूलाई थाहा भयो होला नि त। किनभनेदेखि मैले त्यतिखेरै के भनेको थिएँ भने, ए बाबा, नेपालको राजनीतिक, नेपालको पोलिटिक्स यति घिनलाग्दो छ, तपाईँहरू एउटा कुरो के विश्वास नगर्नुहोस् भने चितवनको भोट प्रचण्डले पाउँछन् कि केपी ओलीले पाउँछन्? जताबाट पनि पाउने केपी ओली र प्रचण्डले हो कि त शेरबहादुरले हो।
त्यहाँभन्दा बाहिर भोट जाँदैन,
जाँदैन, जाँदैन। अब बल्ल बुझे त मान्छेले। ल म एउटा कुरो के भनिदिन्छु भने चितवनवासीलाई,
त्यो घन्टीमा हाले पनि जाँदैन, कुनैमा हाले पनि जाँदैन।
माओवादीमा हाले पनि जाँदैन, काङ्ग्रेसमा हाले पनि जाँदैन, एमालेमा हाले पनि जाँदैन, मिलेर खाने यही नै हुन् मुख, यही मुख हो। र तपाईँ यो कुरामा बुझ्नुहोस्, तपाईँ यो देशमा पोलिटिक्स धेर भयो, यो देशमा अब चुनाव हुनु हुँदैन, भुटानी मोडलमा जानुपर्छ हामी। भुटानमा राजा पनि छन्, प्रजातन्त्र पनि छ, चुनाव हुन्छ तर कति शान्ति छ भुटान।
तर चुनाव त हुन्छ नि त।
राजा भएको देश हेर्नुहोस्, साउदी, कटार, दुबई, मलेसिया, कुन ठाउँ शान्ति छैन?
तपाईँले भन्नुभयो घन्टीमा भोट हाल्ने चितवनवासीलाई अहिले पछुतो छ भनेर भन्नुभयो, किन पछुतो छ?
जापान। किन पछि त भने रविजीबाट काम हुँदैन, गर्न सक्दैनन्। किन गर्न सक्दैनन् भने नि, ल रविजीलाई म भन्छु, ल
रवि लामिछाने त वैकल्पिक हुन्, चमत्कार गर्न आएका हुन् राजनीतिमा।
होइन होइन, वर्ल्ड कप उनलाई त त्यसरी नै सिद्ध्यायो त, चमत्कार कहाँबाट गर्नु? अब तपाईँलाई म एउटा कुरा भनौँ, रवि लामिछानेजीले ल गर्ने हुँदाखेरि पहिला आरजु देउपालाई गरौँ त भुटानी शरणार्थीमा गरौँ त, पक्रियौँ त,
बुढा नीलकण्ठमा पुग्नु पर्यो सिआइडी त्यसो।
वर्षमान पुनलाई समाउ त, समाउ त,
वर्षमान पुललाई समाउने बित्तिकै त अर्थ मन्त्रालय कुर्सी रित्तै हुन्छ, के बोल्दै हुनुहुन्छ तपाईँ?
के होइन यहाँ सुन्नु न तपाईँले, जनार्दन शर्मालाई समाउ त एकछिन नि, बाल मन्दिर जग्गा काण्डलाई समाउ त विशाल गुरुपलाई। अस्ति के चौधरी अरे, विनोद चौधरीको भाइको नाम के अरे, अरुण चौधरीलाई पक्रिँदाखेरि नि पक्रिनु त भनेको थिएन, कसरी पक्रेछन् भन्ने कुरा गरे होइन रविजीले।
अरुण चौधरी।
तस्करसँग डराउने, तस्करसँग डराउनेले पक्रिने, कसका फाइलले खोल्ने भनेको
त्यसो भए तपाईँले भनेअनुरूप आरजु राणालाई पक्रिन सकेनन् भने, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई पक्रिन सकेनन् भने ललिता निवास प्रकरणमा, त्यस्तै गरी चाहिँ अब के अरे अरुण चौधरी, विनोद चौधरीहरूलाई पक्रिन सकेनन् भने रविको साख सकियो। त्यसो भए
सकिगयो नि, पक्रिनै सक्दैनन्।
किन सक्दैनन्?
ल म एउटा कुरा के भन्छु नि, मैले देखाइदिएको फोटो एकछिन, होइन
रवि त हिम्मत भएको, पुरुषार्थ भएको नेपालको नेता होइन, भगवान होइन जनताको।
होइन, त्यो चितवनवासीहरूले भन्ने कुरा हो, नेपालका केही मान्छेहरूले भन्ने कुरा हो, फेसबुकमा बोल्ने कुरा हो, त्यो कुरा अर्कै कुरा हो, तर यथार्थमा अर्कै कुरा छ।
यथार्थमा के खिचडी पाकेको छ त्यसो भए बताउनु।
होइन, यिनीहरूको बाउ नै अन्त बसेको छ, खबरदार यो गर, यो गर, यो गर भन्छ,
ए, यिनीहरूलाई दिशा निर्देश गर्ने मान्छे नेपालमा छैन।
गर्ने अर्कै छ डाइरेक्टर, नेपालमा छैन। यिनीहरूलाई कहिले जनकपुर बोलाउँछ, कहिले पर बोर्डरमा बोलाउँछ, कहिले कहाँ बोलाउँछ, कहिले हायतमा बोलाउँछ, कहिले तपाईँको चाहिँ नि माथि यो द्वारिका होटल छ नि बानेश्वरमा, त्यहाँ बोलाउँछ। के कुरा गर्नुहुन्छ? अहिले म भनिदिउँ, अहिले भनिदिउँ, इन्डियाको एउटा सहसचिव आयो भने नि, द्वारिकामा आएर बस्यो भने नि, रवि लामिछाने भेट्न जानु भएन भने मलाई भन्नुहोस्, के कुरा गर्नुहुन्छ?
कृपया बताउनुहोस् त। सामाजिक सञ्जालमा हाम्रो रविमाथि यस्तो आरोप लगाउने मनुसार्छन् तपाईँमाथि, नाना भाँतीको आलोचना सुरु हुन्छ।
होइन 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 होइन, यो कुरा एउटा कुरो के छ भने मेरो जस्तो ज्यान माया मारेर निस्किनुपर्छ, मेरो जस्तो ज्यान माया मारेर निस्किनुपर्छ कि मर्छु मर्छु तर छोड्दिनँ। मलाई तपाईँलाई थाहा छ अहिलेको कुरो, आज मलाई आएको म्यासेज, मलाई मार्नलाई विशाल ग्रुप र पवन गोल्यान समूहले सुपारी दिएको छ बिहारको मान्छेलाई। के कुरा गर्नुहुन्छ? मलाई आज आएको इन्फर्मेसन
सुपारी दिएको भनेको फल्लो व्यक्तिलाई सिद्ध्याउ, तिमीलाई यति दिन्छु।
सिद्ध्याउ साफ सुटरलाई मलाई उतै इन्डियाबाटै इन्फर्मेसन आयो
गोल्यान।
तपाईँलाई के फरक पर्छ? तपाईँ त अलरेडी साफ सुटर बोकेर हिँड्नु भएको छ।
छु, तर म जस्तो कि मर्नु पर्यो कि मार्न तयार हुनु पर्यो, तर रविजीले त्यो गर्न सक्नुहुन्न। म किन त्यो छु भन्दा म एक त क्यान्सर सर्भाइभल मान्छे हो, अर्को कुरो मैले मान्छे गरिबी राम्रो पढेको छु, अर्को कुरो के छ भने मेरा छोराछोरी सबै हुर्किसकेका छन्, सक्सेस भइसकेका छन्। अब म मरेर जाँदा केही फरक पर्दैन, तर नेपाल बाँच्नुपर्छ, नेपाली नागरिक बाँच्नुपर्छ। नेपाल बचाउने हो भने नेपालीका खुट्टा, नेपालीका पाउ, नेपालीका पाखुरा बलिया हुनुपर्छ, नेपाली बलियो हुनुपर्छ भन्ने मान्छे हुँ। तर
तपाईँलाई सिद्ध्याउनलाई कतिजना साफ सुटर नेपाल आउँदैछन्?
होइन, त्यो साफसुटरलाई पैसा सुपारी दिएको छ भन्ने कुरो आज खुल्यो होइन।
कतिजना एभरेजमा एकैजना?
कतिजना?
अब एभरेज हेर्नुहोस्, अब साफसुटर त एकजनालाई भनेको हुन्छ, उसले मान्छे खटाउला नि होइन, खटाउला नि, तर हेरौँ।
बिहारको साफ सुटर तपाईँलाई सिद्ध्याउनको लागि
तपाईँ आत्तिनुभयो?
म आत्तिएको छैन। मैले भने त मलाई गोली लाग्यो, यहाँ लागेर ढलिहाल्यो भने त ढले, ढलेन र कहीँ लागेर घाउ मात्रै भएछ र बाँचेँ भने नि तिनीहरूको घरमा गएर स्वास्नी छोराछोरीसहित निकालेर अनि त्यहाँबाट चाहिँ आगो लगाउँछु।
डराउनु भयो तपाईँ?
अनि त्यो तागत राखेर हिँड्छु नि म पनि।
त्यो हिम्मत छ?
के म कहाँ छोड्छु, छोड्दै छोड्दिनँ नि। त्यो कुरा त कल्पनै नगर्नु न। म त हिजो हेर्नुहोस् ब्याङ्ककमा पनि लडाइँ गरेर आएको मान्छे हो, झापामै लडाइँ गरेको मान्छे हो। मलाई त्योसँग मतलब छैन, मलाई मर्नसँग मतलब छैन, तर नेपाल जोगाउनसँग मतलब छ, नेपाली नागरिक जोगाउनसँग मतलब छ। कुरा बुझ्नुभयो? राष्ट्रियताको कुरो छ। हाम्रो देशमा बसेर आज मारवाडी, केही मारवाडीहरू दोस्रो दर्जाका नेपाली हुनु परेको छ। आज हामी के कुरा गर्नुहुन्छ तपाईँ? आज बाटोमा हेपिएर हिँड्नु परेको छ, मारवाडीहरूलाई साउजी साउजी भनेर हिँड्नु परेको छ। के कुरा गर्नुहुन्छ तपाईँ? आफ्नो देशमा हामी शरणार्थी जस्तो जीवन बिताइरहेका छौँ। हाम्रा छोराछोरी, हाम्रो हिन्दू धर्मावलम्बीहरू सबै लोप हुँदैछ नेपालबाट। हाम्रो पूर्वतिर चाहिँ नि धेरै मान्छेहरू लोप भयो नि, जस्तो मेचे जात लोप भयो, धिमाल राजवंशी जात लोप हुँदैछ नि, राउटेहरू लोप हुँदैछन् नि, त्यसरी हाम्रो बाहुन छेत्रीहरू, यो नेवार समुदायहरू लोप हुँदैछ। यही तरिकाले तपाईँको काठमाडौँ जानु भने नि अबको 20 वर्षमा काठमाडौँमा नेवार समुदाय लोप हुन्छ।
तपाईँ त अन्तर्राष्ट्रिय रूपमा लडाइँ लडेको मान्छे, तपाईँका विरुद्ध कसैले सुपारी दिन्छ भने जो जसले तपाईँलाई सिद्ध्याउनलाई सुपारी दिन्छ तिनलाई सिद्ध्याउनलाई पनि तपाईँले पनि सुपारी दिनुहुन्छ होला नि।
म त्यस्तो काम गर्दिनँ। सत्य हो भनेको दुर्गा प्रसाई हो। मैले भनेको छु त, मसँग जो जो ठोकिन्छौ नि म सत्य हो।
तपाईँले
टाइटेनिक पनि गलत ठाउँमा गएर ठोकिँदाखेरि डुबेको थियो, सकिएको थियो।
सक्यो।
त्यस कारणले के भन्छ भने पवन गोल्यान त के पनि होइन।
जस्तो तपाईँले भन्नुभयो गोल्डन ग्रुपले र अर्को कुन अग्र विशाल ग्रुपले तपाईँलाई सिद्ध्याउन सुपारी दियो बिहारको साफ सुटरलाई, तपाईँले पनि अब गोल्डन ग्रुप र चाहिँ विशाल ग्रुपलाई सिद्ध्याउन चाहिँ सुपारी नदिने, सुपारी दिने, सुपारीले भएन भने नरिवल नै दिने।
म दिँदिनँ, म होइन, म नदिने, म के पनि नदिने। तर यिनीहरूलाई नेपाल, यिनीहरूले अहिले त मलाई थाहा छ गएको 3 महिनादेखि यता 5 खर्ब रुपियाँ पैसा बाहिर कटाइसकेको छ यिनीहरूले। अहिले मारवाडीहरूले व्यापार घटाउन थाले नि नेपालमा, 5 खरब लगिसकेको छ।
5 खरब।
र मारवाडीहरूले अहिले व्यापार घटाउन थाले नि नेपालमा, तस्करहरूले, तपाईँलाई थाहा छ, सबै बाहिर जाँदैछन्। र यिनीहरूको इन्डियासँग पनि त्यत्रो लिङ्क छैन, यिनीहरू गयो नि त इन्डिया पनि होइन, यिनीहरूलाई पत्या होइन।
इन्डियाले पत्याएन यिनीहरूलाई,
यिनीहरू यहाँ बसेर 2 नम्बरी काम गर्छन्, नक्कली नोटको कारोबार गर्छन्, सुपारीको कारोबार गर्छन्, त सुनको कारोबार गर्छन्।
अहिले
नक्कली नोटको कारोबार गर्छन्।
खैर अब यो जुन नयाँ एलायन्स भन्नु शेरबहादुर देउवालाई धोकाधडी गरेर प्रचण्ड केपी ओलीको किताबमा किन पुग्यो त? त्यसो भए त्यसको कारण के हो? केपी ओलीलाई किन काखी च्यापे प्रचण्डले?
होइन, अहिलेको गठबन्धन भनेको सबैभन्दा ठुलो केपी ओलीको टार्गेट भनेको दुर्गा प्रसाई
ए
टार्गेट भनेको होइन। यसले त हाम्रो पार्टी नै सक्ने भयो, यसले सत्य कुरा बाहिर ल्याइदिने भयो अब होइन भन्ने
दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि प्रचण्डसँग मिलेका हुन् केपी ओली।
केपी ओली मिलेका। तर यस्तो हुन्छ नि, मिले जस्तो सजिलो छैन नि। मलाई पक्रिने के कारणले पक्रिने? जस्तो मैले तस्करहरूको फोटो सार्वजनिक गर्दैछु नि, प्रमाणसहित छु। प्रमाण छैन भने मलाई लगेर थुन न, प्रमाणसहित छ, म प्रमाण दिन्छु। मैले भने नि 1000 मान्छेको त नि कसको पैसा कहाँ कहाँ छ यहाँदेखि त मलाई थाहा छ। तपाईँलाई भन्नु, केनियासम्म पैसा लगानी छ सुनमा नेताहरूको, केनियासम्म चाइनिज हुँदै, अब चाइनिज हुँदै त्यो पनि म देखाइदिउँला। चाइनिजहरूसँग पार्टनरसिप गरेर
त्यसो भए एउटै रिजन केपी ओली प्रचण्डसँग मिल्नुको, यो सत्ता गठबन्धन बन्नुको त्यो कारण भनेको दुर्गा प्रसाई सिद्ध्याउने हो।
दुर्गा प्रसाई सिद्ध्याउने हो यिनीहरूको, अरू कुरा के पनि होइन। अहिले एक वर्षदेखि कसको पेरिफेरीमा राजनीति घुमेको छ देशमा हेर्नु न, एकातिर सरकार छ, एकातिर दुर्गा प्रसाई छ, एकातिर होइन, एकातिर सबै इन्टायर राजनीतिक पार्टी छन्, एकातिर इन्टायर राजनीतिक पार्टी छन्, एकातिर दुर्गा प्रसाई छ त।
एकातिर प्रचण्ड एकातिर दुर्गा प्रसाई, सबै राजनीतिक दलहरू त्यस्तो छ र भने
किन छैन त? के देख्नुभयो त तपाईँले? विगत एक वर्षदेखि सोसियल मिडिया हेर्नुहोस् न के छ, सोसियल मिडियाले बचाउने।
होइन। सबभन्दा ट्रेन्डिङ नम्बर 1 मा तपाईँ नै हुनुहुन्छ अहिले।
अनि किन भयो त? किन भयो त भन्नु त?
र
मैले सत्य कुरा, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर हिजो 52 सालमा जनयुद्धको थालनी गर्दाखेरि वर्षमान पुनहरूले, जनार्दन शर्माहरूले, प्रचण्डहरूले, बाबुराम भट्टराईहरूले यही गर्नलाई गरेको थियो। आज फुटपाथमा आएर बस्नुपर्ने हाम्रा चेलीबेटीहरू मिटर ब्यासीको पीडाले।
धेरैले आशंका के गरेका छन् भने अब नेकपा एमाले सरकारमा गइसके पछाडि एमालेप्रति चाहिँ दुर्गा प्रसाई चाहिँ लचिलो हुन्छन्, हजुरबाका नाति लचिलो हुन्छन् दुर्गा प्रसाई भनेर भनेका छन्। के यो साँचो हो?
म लचिलो छैन, म छैन, म केपी ओलीसँग डराउँदै डराउँदिनँ नि।
अब एमालेको विषयमा बोल्दा मुखमा गुलियो लाएर बोल्ने हो तपाईँ?
म केपी ओलीसँग किन डराउनु भनेको? तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, मेरो हजुरबुवा मार्ने हुन् केपी ओली, सरकारमा नहुँदा पनि भनेको थिएँ, आज पनि भन्छु मेरो हजुरबुवा विष्णुप्रसाद विमली मार्ने मान्छे र जेल बस्ने मान्छे केपी ओली हुन्। बुझ्नुभयो अब कुरो?
त्यसो भए तपाईँको मन चाहिँ केपी ओलीप्रति नरम हुँदैन अब।
म केपी ओली होइन कोहीसँग पनि नरम हुँदैन, किनभने यी कम्युनिस्ट नै होइनन्, यी तस्करहरू हुन्। यिनलाई तपाईँहरूले लिडर मान्नुभयो, नेता भनेर भन्नुभयो भने नि तपाईँ नि पानी मुखमा पानी कुल्ला गरेर त्यो ऊ हालेर के अस्ति केपी ओलीले के भन्थ्यो थाहा छ? माधव कुमार नेपालको त के कुरा गर्नु, अहिले म मुखमा पानी हालेर कुल्ला गर्छु भने नि तपाईँले त्यो ऊ हुन्छ नि त्यो के अरे त्यो बेटाडिन मुखमा हालेर कुल्ला गर्नुहोस्।
नाम लियो भने
केपी ओलीहरूको यस्ता तस्करहरूको नाम यो भनौँ न, यो के भन्छ यो नेताहरू त व्यापारी हुन्, लिडर हुन् यिनीहरू, लिडर त्यस्तो हुँदैन नि।
केपी ओली त फेरि पुग्यो त माधव नेपालको घरमा चिया खान।
पुग्यो त, हेर्नु न लाज शरम घिन छैन।
केपी ओली माधव नेपालको घरमा चिया खान
त्यही सूर्य थापा के भन्थ्यो थाहा छ? कदापि प्रचण्डसँग मिलन हुँदैन त, दुर्गा प्रसाईको कदापि यिनीहरूसँग मिलन, कदापि यिनीहरूसँग मिलन हुँदैन।
नोट अफ डिस्टेन्स लेख्छु भन्थ्यो उनले।
ल तपाईँले मान्नु होला, दुर्गा प्रसाई भोलि शक्तिमा आयो भने कदापि यिनीहरूसँग मिलन हुँदैन।
एमालेको उपाध्यक्षको पद तपाईँलाई अफर आयो भने मान्नुहुन्न तपाईँ?
अह अध्यक्ष नै दिँदा पनि एमालेको मलाई चाहिँदैन। कस्तो खालको कुरा गर्नुहुन्छ? अध्यक्ष नै दिँदा पनि चाहिँदैन। केपी ओली हुन्छ दुर्गा प्रसाई, दुर्गा प्रसाई आफ्नो कर्म लिएर जन्मेको छ, आफ्नो उसमा जन्मेको।
त्यसो हो भने आज एउटा खुलासा गरिदिनुहोस् ल। नेकपा एमालेको चितवन महाधिवेशनमा दुर्गा प्रसाईले सम्पूर्ण खर्च बेहोरेको कारणले गर्दा तपाईँलाई केन्द्रीय सदस्य बनाइएको चर्चा छ। तपाईँले सौरामा भएको महाधिवेशनमा कति पैसा खर्च गर्नुभयो?
मैले महाकसम गरेको होइन, म तपाईँलाई ढाँट्दिनँ। दीपक मल्होत्राले 16 करोड रुपियाँ पैसा चाहिँ गिरिबन्धुको पैसो, गिरिबन्धु 1 अरब रुपियाँमा र 25 बिघा जग्गा केपी ओलीलाई दिने सम्झौता भएर 16 करोड रुपियाँ पैसा महाअधिवेशनको दीपक मल्होत्राले तिर्दिएको।
हजुर,
ल 16 करोड त्यो 5-6 दिन खाएको जम्मै होटल लिएको थियो नि त्यहाँको चाहिँ तिर्दिएको हो।
16 करोड।
मैले त्यो त अस्ति भनेको त, मैले तिर्नु परेन, मैले आफ्नो खर्च आफै
तपाईँले 16 कौडी तिर्नु परेन?
सूर्य थापाले तपाईँलाई के भनेका छन् भने चितवनको चाहिँ चितवन महाधिवेशनमा एमालेको आफैले म केन्द्रीय सदस्य भन्दै चाहिँ हाई र हुई गर्दै हिँडे, हल्लाखोर गर्दै हिँडे भनेर तपाईँलाई आरोप लगाएका छन्।
गरेँ।
के यो साँचो हो?
त्यो गनाउने त्यो हेर्नु न अनुहार कस्तो छ, गनाउने मुख गरेको त्यो अर्को माधव कुमार नेपाल हो त्यो। के कुरा गर्नु, एमालेको नेताको के कुरा गर्नु, जम्मै केटी बाज रहेछन् सबै। यहाँ पर एकजना त्यो के थरको केटीलाई एकजनाले राखेको छ ठुलै नेताले, अब आउँदैछ चितवनमा आउँदैछ कोही अरेली काँडैले, वा अर्को छ नि नाक यत्रो ढोँडे नाक गरेको यता कता दिक्तेलतिरको के भट्टराई, के भट्टराई अरे
विशाल भट्टराई।
केटी काण्ड सबै यिनीहरूको त खानदानै त्यही रहेछ, परिवारै त्यही। के के यिनीहरू कम्युनिस्ट हुन्? कम्युनिस्टको नाममा
होइन, तपाईँले चाहिँ यो क्लियर बताउनुहोस् कि एमालेको चितवन महाधिवेशन त विगत थियो, केही छैन, कुनै समय पैसा खर्च गरेको भन्दा पनि तपाईँले म केन्द्रीय
होइन नि, मैले 1 रुपियाँ पैसा खर्च गरिनँ। म केन्द्रीय सदस्य होइन, म केन्द्रीय सदस्य भन्दा पनि माथिल्लो लेभलको यिनीहरूको त नि, यिनीहरूले त दुर्गा प्रसाईलाई अहिले हात जोडेर खुट्टा ढोगेर नि हाम्रो पार्टीको अध्यक्ष भइदेऊ भन्दा पनि जान्न।
सदस्य
म त त्यो हैसियत बनाएर बसेको मान्छे हो नेपालमा।
त्यो समयमा आफैले प्लेकार्ड, केन्द्रीय सदस्यको प्लेकार्ड ज्याकेटमा यो कोटाको खल्तीमा भिरेर हिँडेको तपाईँले?
होइन होइन, मलाई त्यहाँ मलाई यस्तो यस्तो यो गोदावरीको कार्यक्रममा मलाई फोटो मागे, भरे फोटो मागे, मलाई त्यो फोटो दिँदा केन्द्रीय सदस्य लेखेको मलाई दिए, मलाई त थाहा भएन, मलाई त 2 दिन पछाडि मात्रै थाहा भएको।
ए
यहाँ लगाएर हिँडिहालेँ, मैले त लेखिनँ पनि हेरिनँ पनि होइन, भरे केन्द्रीय सदस्य लेखेको रहेछ, अब लेखेर दिएको रहेछ।
अँ
अनि मैले हजुरबाउलाई भने यहाँ त मलाई केन्द्रीय सदस्य लेखेको रहेछ, के हो हजुरबाउ भनेको कि भोलि हुने नै त्यही हो भने हजुरबाउले त्यतिखेर केन्द्रीय सदस्य के यो 2 कौडीको पार्टीको केन्द्रीय सदस्य भएर के गर्ने, हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर।
अँ
अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्, म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देखेन ए तस्कर कता हिँडेको भनिदिन्छु, अनि सिधै
तर यथार्थ,
सिधै
महाकसम सिधै त भनिदिन्छु त। अनि तस्करहरूलाई के भन्नु त, ए तस्कर कता हिँडेको तिमीहरू भनिदिन्छु।
तर वास्तविकता भने नितान्त
यिनीहरू म एयरपोर्टको भिआइपीमा पस्दाखेरि नि झापामा एमालेका नेता जम्मै भाग्छन्, अन्धै जान्छन्, अनुहार देखाइसक्नु छैन।
निक्लेर आउँदै जान्छ।
हाम्रो कार्यक्रम जाँदाखेरि के भन्छ अहिले थाहा छ गाउँतिर, पहिला त्यस्तै एमाले सेमाले तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो भनेर सोध्यो भने त्यस्तै उस्तै पार्टीमा थियौँ, पहिला एमाले माओवादीमा थियौँ भन्छन्, आजकल गल्ती गरिएछ भन्छन् मान्छे। त्यति नफरत भएको छ यिनीहरूदेखि, यिनीहरूको कारणले पार्टीको नाम बिग्रियो, यिनीहरूको कारणले, तस्करहरूको कारणले। सक्यो त एमाले कहाँ छ झापामा?
एमाले सक्नको लागि मुख्य भूमिका निर्वाह गर्ने पात्र त तपाईँ हो नि,
होइन होइन, एमाले सकिएको उनीहरूको कारणले त। केटीसँग घुम्न जाने मैले लगाएको हो, एकछिन अरेली काँडैले मैले नाच्नु भनेर मैले लगाएको हो, त्यो शोभा पाठकको कोठामा गएर अस्ति एट्याक गर्न मैले लगाएको हो।
तपाईँको कारणले होइन।
आज त्यो शोभा पाठकको के आइरहेछ भन्दाखेरि मलाई कोठो पनि बन्द गर्दै भनेर आइरहेछ। त्यो मैले लगाएको हो, त्यति मात्रै छन् काण्ड, अरू कति काण्ड छन्, अरू सबैका काण्ड छन्। तपाईँको एमालेको सेकेन्ड लिडरको नि लिडरले यहाँ अब नाम नलिउँ अहिले, यहाँ दोकान खोल्दै राखेको छ यहीँ भक्तपुर साइडमा एकजना केटीलाई दोकान खोलिदिएर राखेको छ।
होइन,
ल एमालेको सेकेन्ड लिडरले, त्यो सेकेन्ड लिडरको बुढी चाहिँ राम्री छैन कि, अनि अलिकति राम्रीसँग जाने क्या।
कुनै समय ए त्यस्तो
एउटा मिटु भनेर आएको थिएन एमालेमै, एउटा केटीले गरेको थियो नि, त्यो त्यही नेताले त्यो केटीलाई अफर गरे रहेछ।
ओहो,
यो कुनै समयका दुर्गाजी युट्युबका सञ्चारकर्मी साथीहरू घर झगडा यस्ता चाहिँ काण्ड अनेकन प्रकरणहरू खोज्दै हिँड्नुहुन्थ्यो। अहिले चाहिँ दुर्गा प्रसाईले खोज्न थाल्नुभयो।
होइन, मैले त सबैको एक तपाईँलाई म भनिदिउँ एउटा कुरो, मैले यो कामको लागि क्लियर कुरा 30
तपाईँ त कोठा कोठामा सिरानीमा पुगे भन्नुभयो तपाईँले त।
होइन, मेरो सिस्टमले नि, यहाँ सुन्नु न, मेरो सिस्टमले ब्ल्याक एन्ड व्हाइट छुट्याइसक्यो कसको हैसियत के छ, कोही छुट्नेवाला छैन, को पनि छुट्नेवाला छैन।
आर्थिक कारोबारदेखि
कसको आर्थिक कारोबारदेखि कसले कति कति पैसा कहाँ।
व्यापार व्यवसायदेखि विदेशमा लगानीदेखि
मैले हिजो भनेको एकछिन, सरकार फेरियोस्, सरकार जुनसुकै आओस् मलाई मतलब भएन। मैले प्रचण्डको विषयमा पनि बोलेको हो, आज पनि बोल्छु, रवि लामिछानेको विषयमा पनि चित्त नबुझेको कुरा बोल्छु होइन। अब रवि लामिछानेले सहकारी ठगेको हो होइन मलाई थाहा छैन, तर जीवी राईसँग उहाँले जुन पैसा लिनुभयो उहाँले एउटा गल्ती गरेको हो। के गल्ती हो नि, यता भौचर देखाउने ब्याङ्कको, अनि उता गएर तमासो गरेर पैसा लिने, त्यो त दिउँसै सुताएको हो नि त मान्छेलाई त।
दिउँसै रात पारेको।
जस्तो हो कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ गएर मैले 1 करोड 80 लाख बुझिलिएँ भनेर त्यहाँ तमासो गर्ने, अनि यता भौचर लगेर हाल्ने, त्यो त फटाइ हो नि त। बरु त्यो भौचर नहालेर डाइरेक्ट 1 करोड 80 लाख रुपियाँ बुझेको थियो भनेर भनेको त्यो कागज मात्रै थियो भने अरू हुँदैन थियो होइन। हो यस्तो कुराहरूमा उहाँ जस्तो मान्छे होइन, उहाँहरूका पनि आफ्ना धेरै कुराहरू छन् होइन, त्यो कुरामा नजाउँ। तर म गृहमन्त्रीसँग डराउने, म आर्मीको चिफसँग डराउने, पुलिसको आइजिपीसँग डराउने, प्रधानमन्त्रीसँग डराउने, केपी ओलीसँग डराउने, शेरबहादुर देउपा आर्जु देउपासँग दुर्गा प्रसाई डराउँछ यो जुनीमा?
बी सिरियस कुरा तपाईँलाई मैले एउटा सोधेको, नेताहरूमध्ये सबैभन्दा धेरै माया गरेको तपाईँलाई त केपी ओलीले रे त।
कसले भनेको?
बाहिर राजनीतिक वृत्तमा पनि चर्चा छ केपी
केपी ओली होइन, केपी ओलीले मलाई माया गरेको त्यतिखेरै एफिलिएसन दिन्थे नि, 3.5 वर्ष प्रधानमन्त्री हुँदा दियो।
ओलीले तपाईँलाई केन्द्रीय
मेरा हस्पिटलमा गएर 3 पल्ट के भनेको केपी ओलीले, आउने हप्ता आइहाल्यो एफिलिएसन भनेको। केपी ओली भनेको त के हो त मलाई थाहा छ? यो देशको असली
असली के
तस्कर, तस्करको नाइकी।
केपी ओली।
यो कुरा लेखेर राख्नु, मलाई जहाँ लगेर मुद्दा हाल्दा पनि हुन्छ, जहाँ पनि हुन्छ। किनभने मेरो हजुरबाउ मारेर फाइल जिउँदैछ झापा जिल्ला अदालतमा अहिले पनि। झापा जिल्ला अदालत, मेरो हजुरबाउ त उद्योगपति थियो त्यतिखेर, सिनेमा हल थियो 21 सालमा, कुरा बुझ्नु भएन।
तर धेरैले के भन्छन् भने
त्यस्तो मेरो हजुरबाउलाई मारेर, धर्मप्रसाद ढकाललाई मारेर आज सर्वहारा गरेर भुइँ मान्छेको नाम लिएर आएर Motilal Dugat partner, Tulsilal Agrawal partner, Bharatmohan अधिकारीको पैसा कोसँग छ थाहा छ? तुलसीलाल अग्रवालसँग छ। अब छोरी त रासपामा लागे खाइगयो तुलसीलाल अग्रवालले। भरतमोहन अधिकारीको राम्रो सम्बन्ध तुलसीलाल अग्रवालसँग त मलाई थाहा छैन। रानी ऐश्वर्यको पैसा तपाईँको कोसँग छ? साङ्घाई ग्रुपसँग, विनोद चौधरीसँग, धीरेन्द्रको पैसा।
तर धेरैले के भन्छन् भने केपी ओलीले चाहिँ मनोनित केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई।
होइन, मलाई त्यो केन्द्रीय सदस्य बनाए पनि मैले लगेर 6 महिना मिल्गाइ पनि त दिएँ नि त। म अरू जस्तो हो र? म सूर्य थापा होइन नि त। सूर्य थापा भएको त केन्द्रीय सदस्य गयो भने जम्मै दिन्छ। म त दिनको अहिले पनि 10 लाख रुपियाँ खर्च गर्न सक्छु। के कुरा गर्नुहुन्छ? त्यो हैसियत बनाएर बसेको मान्छे हो
अब अर्को प्रश्न,
केपी ओली। एकपल्ट झापा जाँदा कार्यक्रममा नि 50 देखि 60 लाख रुपियाँ खर्च गर्ने यही छोरो हो। के कुरा गर्ने? दुई दुईवटा तीन तीनवटा हेलिकप्टरमा उडाएर लगेर कार्यक्रम गराउने मान्छे यही दुर्गा प्रसाई हो। अहिले केपी ओलीले यतिको कार्यकर्ता भेट्छ कि भेट्छन् कि भेट्दैनन् सोधौँ न। के कुरा गरेको?
अब त्यो
केपी ओलीलाई मैले छोडेँ नि, एमालेलाई छोडे दिनदेखि नि एमाले कहाँ पुग्यो त्यो चाहिँ सोध्नु न। ओह्रालो गति कतिको स्पिडमा जाँदैछ ओह्रालो।
होइन, यो धेरै पटक धेरै पटक तपाईँले सुनाउनु भयो केपी ओली हेलिकप्टरमा उडायो,
अब मलाई लगेर थुन्छन् भने नि थुनुन्। यति हेर्नुहोस्, यो जुनीमा नि, यो जुनीमा मलाई लगेर थुन्दा केही फरक पर्दैन, लैजाऊ भनेर आएको म त। जहिले पुलिसको धम्की छ। हिजो त त्यो 3-4वटा पत्रिकाले लेखेछन् क्या ती,
दुर्गा प्रसाई अब तत्काल थुनिँदैछन् भनेर।
आमा बेचेर खाने नि, छोरी बेचेर खाने तिनीहरूले त बरु त्यो ती पत्रिकाले त नि आफ्नी छोरी स्वास्नी बाहिर पठाएर खानु नि भात। मेरो त्यस्तो खालको समाचार लेख्नेले त्यो क्लिप काटेर तिनीहरूलाई पठाइदिनु क्या।
आफ्नी छोरी बेचेर, आफ्नो श्रीमती बेचेर खानु मारवाडीकोमा पठाएर।
तर गाली बेइज्जती गरेर मात्र तपाईँलाई कसैले सक्दैन है।
होइन, किनभने मलाई चित्त बुझ्दैन नि भाइ, के को गाली नै बेचे तिमी। दुर्गा प्रसादलाई पक्रिँदैछ अरे, के मैले ऋण खाएको छु, कसैको तरुनी स्वास्नी उ गरिदिएको छु, कसैको फटाइ गरेको छु। मैले भने त मलाई एफिलिएसन दियोस्, भोलि पर्सदेखि पैसा तिर्छु, भोलि पर्सदेखि पैसा तिर्छु। मैले पैसा तिर्दिनँ भनेको छ। मैले जसले तिर्न सक्दैन त्यो गरिबहरूलाई चाहिँ बचाइदिउँ न, सरकारको दायित्व पो हो भनेको छ त। 7%मा लिएर 17% बनाउने, अनि नक्कली नोटको कारोबार गर्नेलाई पक्रिनुपर्छ कि पर्दैन? अनि मलाई पक्रिने अरे, लु पक्रेर देखाउ त, काला दर्श लैजाउ त।